नमस्ते अनि सेवारो। पाँचथरको फिदिममा कहाँनिर ढाकाको साडी अनि लेहेङ्गाहरू पाउँछ भनेर खोज्दै हिँड्दाखेरि यहाँनिर पुरानो लिम्बुवान गेटको छेउमा रहेको युके सपिङ सेन्टरको भित्रबाट चाहिँ मेरिना बुटिक सेन्टर छ। यहाँनिर राम्रो राम्रो लेहेङ्गाहरू अनि साडीहरू पाउँछ भन्ने कुरा थाहा पाएपछि चाहिँ म आएको। वाउ, साँच्चीकै राम्रो राम्रो लेहेङ्गाहरू बनेको छ है। मलाई त एकदमै धेरै मन पर्यो। तपाईँलाई कस्तो लाग्यो? अब भित्र गएर हेर्नु पर्यो कस्तो रहेछ। यताभित्र पनि बाफरे, सेतोबाट लेहेङ्गा कति राम्रो। म यो लाएर ट्राई गरी हेर्नु पर्यो कतिको सुहाउँछ है। पुरा गरगहनाहरू नै लाएर एकचोटि हेरी हेर्नु पर्यो। तपाईँ पनि हेर्नु होला, एकदम लाउन सहज, कति राम्रो छ है। वाउ, एकदम राम्रो लाग्यो।
परौली सोल्टिनी कान्छी माछी झैँ जालैमा।
अनि उहाँ चाहिँ मेरिना बुटिक सेन्टरको प्रोप्राइटर हुनुहुन्छ बिमला नेम्बाङ। एकदमै राम्रो राम्रो लेहेङ्गाहरू सिलाउनुहुन्छ होइन। उहाँ नेपालमै बसेर केही गरौँ भन्ने हिसाबले एकदमै धेरै मेहनत गर्दै हुनुहुन्छ। त्यसैले उहाँलाई हामीले साथ दिनुपर्ने हुन्छ। तपाईँहरू पनि ढाकाको साडी अनि लेहेङ्गाहरू सिलाउन चाहनुहुन्छ भने मेरिना बुटिक सेन्टरलाई सम्झिन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। अब भने म साडी चोली लाएर ट्राई गर्छु है। यो चोली मन पर्यो अनि साडी पनि यहाँ हेर्दैछु, यो लाएर हेरी हेर्नु पर्यो है त कस्तो देखिन्छ। विशेष गरेर बिमला नेम्बाङ दिदीलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले याक्थुङ कार्यक्रम सेकमुरी खिच्ने क्रममा चाहिँ यो दुईवटा अघिको सेतो अनि यो साडी होइन, उहाँले यो कार्यक्रमको लागि भनेर दुईवटा ड्रेस चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र मेरो एउटा अफिसियल म्युजिक भिडियो छ, त्यसमा पनि उहाँले नै डिजाइन गर्नुभएको ड्रेस अपहरू हामीले हालेका छौँ। र उहाँकोमा मैले एकदमै धेरै लेहेङ्गाहरू होइन, साडीहरू मैले लिएको पनि छु, एकदमै सस्तोमा अनि एकदमै राम्रो डिजाइनमा बनाउनुहुन्छ। तपाईँ पनि सम्झन सक्नुहुनेछ हाम्रो दिदीलाई भन्दै एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद। नमस्ते।